नमस्कार साथीहरू, स्वागत छ तपाईलाई सरुना सेल्फ लर्निङ युट्युब च्यानलमा। यस भिडियो चाहिँ हजुरहरूले टाइटल र थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। मैले आज सदाको जसरी नै नमुना प्रश्नपत्रको सेट 6 चाहिँ लिएर आएको छु र यसभन्दा अगाडि पनि मैले सेट 1 देखि सेट 5 सम्मको भिडियोहरू चाहिँ अपलोड गरिसकेको छु। आशा छ हजुरहरूले त्यो हेरिसक्नुभयो होला। यदि हेर्नुभएको छैन भने पनि मैले यसै च्यानलको चाहिँ प्लेलिस्ट बनाएर नि राखेको छु र डिस्क्रिप्सन बक्समा पनि म त्यो प्लेलिस्टको लिङ्क राख्नेछु। हजुरहरूले चाहिँ त्यो हेर्नुभयो भने चाहिँ तपाईँहरूको तयारीलाई थप केही हेल्प हुनेछ। र आज ढिला नगरिकन आजको प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, यो जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। यहाँ सबैभन्दा चम्किलो तारा कुन हो त? यो जोडा मिलाउनु पर्नेछ। सबैभन्दा चम्किलो तारा चाहिँ साइरस हो। र त्यस्तै सौर्यमण्डलको ठुलो उपग्रह भनेको छ। सौर्यमण्डलकै ठुलो उपग्रह चाहिँ यो गेनिमेड हो। र रातो देखिने ग्रह भनेको, यो रातो देखिने ग्रह चाहिँ मङ्गल ग्रह हो र पृथ्वीको बहिनी ग्रह भनेर चिनिने चाहिँ शुक्रलाई हो। त्यसैले यो हेर्दाखेरि चाहिँ यहाँ दिएको विकल्पहरूमध्ये चाहिँ सही विकल्प चाहिँ यो क को चाहिँ सही विकल्प छ। र प्रश्न नम्बर 2 मा रहेको छ, तलको भनाइ विचार गर्नुहोस् भनेको छ। पृथ्वीको भूमध्य रेखीय व्यास 12,756 किलोमिटर छ भनेको छ, यो राइट भयो। र त्यस्तै पृथ्वी आफ्नो ध्रुवीय के अरे पृथ्वीको ध्रुवीय व्यास 12,714 किलोमिटर छ, यो पनि राइट। र पृथ्वी चाहिँ आफ्नो अक्षमा 66.66 डिग्रीको कोणमा झुकेको छ भनेको छ, यो पनि राइट छ। र पृथ्वीको सतहमा 960 किलोमिटर माथिसम्म वायुमण्डल फैलिएको छ भनेको छ, यो पनि राइट। त्यसैले यसको सही उत्तर रहेको छ यहाँ अप्सन क सबै ठिक छ। र त्यस्तै यहाँनिर चाहिँ जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। एकातिर चाहिँ यहाँनिर महासागर दिएको छ, अर्कोतिर त्यसको विशेषता दिएको छ। प्रशान्त महासागरलाई चाहिँ हामी शान्त र सौम्य महासागर भनेर पनि चिनिन्छ। त्यस्तै आन्ध्र महासागर चाहिँ वाणिज्य र व्यस्त महासागर हो। र हिन्द महासागरलाई चाहिँ तेल र मनसुनी हावापानीको उपनामले पनि चिनिन्छ होइन। अनि कुमेरु महासागर भनेको चाहिँ चिसो पानी। त्यसैले यो विकल्पहरूमध्ये चाहिँ यसमा पनि सही विकल्प चाहिँ अप्सन क को नै रहेको छ। र त्यस्तै अर्कोतिर अर्को प्रश्न नम्बर 4 मा महादेश र तिनको ठुलो तालबीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। एसियाको सबैभन्दा ठुलो चाहिँ यो क्यास्पियन रहेको छ। त्यस्तै अफ्रिकाको भनेको छ, अफ्रिकाको चाहिँ भिक्टोरिया हो, ठुलो ताल है आफ्नो महादेशहरूको। अनि उत्तर अमेरिकाको चाहिँ सुपेरियर रहेको छ भने दक्षिण अमेरिकाको चाहिँ माराकाइवा रहेको छ। त्यसैले यो मध्ये चाहिँ यसको सही उत्तर रहेको छ अप्सन घ चाहिँ सही उत्तर रहेको छ। त्यस्तै प्रश्न नम्बर 5 मा राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रम कुन जिल्लाबाट सुरु गरिएको भनेको छ। यसमा चाहिँ अप्सनहरू छ। अप्सन कमा कैलाली, खमा दोलखा, गमा पाँचथर र घमा चाहिँ तनहुँ। यसको सही उत्तर रहेको छ अप्सन ग पाँचथरबाट चाहिँ राष्ट्रिय परिचय पत्र वितरणको कार्यक्रम सुरु गरिएको थियो। र यो कैलालीबाट चाहिँ स्वास्थ्य बिमा सुरुवात गरिएको थियो भने दोलखा चाहिँ एक गाउँ एक उत्पादन भन्ने ऊ भयो। अनि तनहुँ चाहिँ हाम्रो बायो भिलेजको जिल्ला है। त्यस्तै प्रश्न नम्बर 6 मा रोलवालिङ हिम श्रृङ्खलामा पर्ने हिमाली टाकुरा वा हिमाल कुन हो भनेको छ। यहाँ अप्सनहरू दिएको छ। अप्सन क गौरीशङ्कर, खमा अपी, गमा सैपाल र घमा चाहिँ गङ्गापूर्ण। यो रोलवालिङ हिम श्रृङ्खलामा पर्ने हिमाल भनेर चाहिँ यो गौरीशङ्कर चाहिँ रोलवालिङ हिम श्रृङ्खलामा पर्छ। त्यस्तै अपी र यो अपी हिमाल र सैपाल हिमाल चाहिँ गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्दछ भने गङ्गापूर्ण चाहिँ अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत पर्दछ। त्यस्तै प्रश्न नम्बर 7 मा प्रदेश अनुसार स्थानीय तहको सङ्ख्या जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। यसमा चाहिँ एकतिर प्रदेश दिएको छ, अर्कोतिर त्यसमा रहेको जम्मा स्थानीय तहहरू दिएको छ। कोशी प्रदेशमा चाहिँ हाम्रो 137वटा स्थानीय तह छ, मधेस प्रदेशमा 136वटा र बागमती प्रदेशमा चाहिँ 119वटा रहेको छ र लुम्बिनी प्रदेशमा चाहिँ 109वटा रहेको छ। भनेपछि सही विकल्प नि यो क को, अप्सन क को। अनि प्रश्न नम्बर 8 मा कोत पर्व विक्रम सम्वत 1903 कार्तिकको 12 मा घटेको थियो भनेको छ। यो चाहिँ यो भनाइ चाहिँ गलत छ है। यहाँ गलत भनाइ कुन हो भनेको छ, यो भनाइ चाहिँ गलत छ, किनकि कोत पर्व चाहिँ विक्रम सम्वत 1903 असोजको 2 गते भएको थियो, यहाँ चाहिँ कार्तिकको 12 गते भनेको छ। त्यस्तै आमा चाहिँ गगन सिंहको हत्यारा पत्ता लगाउन जमघट भएको बेलामा घटेको घटना हो, यो नि राइट। त्यस्तै कोत पर्वमा पहिला मारिने व्यक्ति अभिमान सिंह बस्नेत थिए, यो नि राइट छ। र कोत पर्वमा घटेको बेला प्रधानमन्त्री फतेजङ चौधारिया थिए भने यो पनि राइट छ। भनेपछि अ को मात्र गलत छ, त्यही भएर अप्सन क is right answer. र प्रश्न नम्बर 9 मा नेपालमा जनमत सङ्ग्रहको घोषणा कहिले भएको थियो? अप्सन क विक्रम सम्वत 2036 जेठको 10 गते, अप्सन ख विक्रम सम्वत 2037 वैशाखको 20 गते, अप्सन ग विक्रम सम्वत 2063 मङ्सिरको 5 गते र अप्सन घ विक्रम सम्वत 2064 चैतको 28 गते। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2037 वैशाखको 20 गते चाहिँ नेपालमा चाहिँ जनमत सङ्ग्रहको घोषणा भएको थियो। त्यस्तै प्रश्न नम्बर 10 मा प्रथा उन्मूलनको घोषणा सम्बन्धमा जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। यहाँ कमलरी प्रथा चाहिँ कहिले चाहिँ अन्त्य भएको थियो भन्दा विक्रम सम्वत 2070 असारको 13 गते भएको थियो। र छुवाछुत प्रथा विक्रम सम्वत 2063 जेठको 21 गते भएको थियो। सती प्रथा चाहिँ विक्रम सम्वत 1977 असारको 25 गते भएको थियो। त्यस्तै दास प्रथा चाहिँ विक्रम सम्वत 1981 वैशाखको 1 गते भएको थियो। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन क। र प्रश्न नम्बर 11 मा धार्मिक पर्यटनको हबको रूपमा कुन प्रदेशलाई चिनिन्छ भनेको छ अथवा कुन प्रदेशलाई लिएको छ भनेको छ। अप्सन कमा गण्डकी प्रदेश, खमा कर्णाली प्रदेश, गमा सुदूरपश्चिम प्रदेश र घमा बागमती प्रदेश। यसको सही उत्तर रहेको छ अप्सन ग सुदूरपश्चिम प्रदेशलाई लिएको छ यो धार्मिक पर्यटनको हबको रूपमा चाहिँ। त्यस्तै गण्डकी प्रदेश भने चाहिँ पर्यटनको भयो, अनि कर्णाली प्रदेशलाई चाहिँ जडीबुटीको रूपमा लिएको छ है। अनि अर्को बागमती प्रदेशलाई चाहिँ सूचना तथा प्रविधिको। र प्रश्न नम्बर 12 मा 16औं योजनाको अन्त्यसम्म नेपालको आर्थिक वृद्धि कति पुर्याउने लक्ष्य राखिएको छ भन्दा अप्सनहरू दिएको छ। अप्सन कमा 7.3%, अप्सन खमा 10.5%, अप्सन गमा 6% र अप्सन घमा 3.5%। यसको सही उत्तर रहेको छ अप्सन क 7.3% चाहिँ यो आर्थिक वृद्धि पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै प्रश्न नम्बर 13 मा ग्लोबल पिस इन्डेक्स 2025 मा नेपालको स्थान कति रहेको छ भनेको छ। अप्सन क 76औं, अप्सन ख 21औं, अप्सन ग 97औं, अप्सन घ 123औं। यसको सही उत्तर रहेको छ अप्सन क 76औं। र यो 21औं भनेको चाहिँ भुटानको भयो र यो 97 चाहिँ श्रीलङ्काको र 123 चाहिँ बङ्गलादेशको। नेपालको स्थान चाहिँ 76मा छ है। र प्रश्न नम्बर 14 मा नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो? अप्सन क संयुक्त राष्ट्र सङ्घ, खमा इकाफे, गमा विश्व बैङ्क अनि घमा चाहिँ सार्क। यीमध्ये चाहिँ सही विकल्प चाहिँ अप्सन ख इकाफे चाहिँ नेपाल सर्वप्रथम चाहिँ इकाफेको चाहिँ सदस्य भएको थियो अन्तर्राष्ट्रिय संस्थाको सदस्यहरूमध्ये चाहिँ सन् 1952मा चाहिँ यो संस्थामा चाहिँ सदस्य हासिल गरेको थियो पहिलो पटक है अन्तर्राष्ट्रिय संस्थाहरू मध्येमा चाहिँ। त्यस्तै प्रश्न नम्बर 15 मा 2081 को मदन पुरस्कार प्राप्त गर्ने कृति कुन हो भनेको छ। अप्सन क उर्माल, खमा चाहिँ हिउँको गीत, गमा छालबाटो, घमा बहुरूपी। यसको सही उत्तर रहेको छ अप्सन क उर्माल, जुन छुदेन काबिमोले लेखेको थिए। यो चाहिँ मदन पुरस्कार 2081 जित्न सफल पुस्तक हो। त्यस्तै यो बाँकी तिनवटा हिउँको गीत, छालबाटो, बहुरूपी चाहिँ यो मदन पुरस्कारको लागि उत्कृष्ट सूचीमा चाहिँ परेको थियो। र प्रश्न नम्बर 16 मा दिएको छ, राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार हाल नेपालमा कति प्रतिशत क्षयरोगका बिरामी चाहिँ उपचारभन्दा बाहिर रहेको छ?
अप्सन क 42%, अप्सन ख 41%, अप्सन ग 40% र अप्सन घ 43%। यसको सही उत्तर रहेको छ अप्सन क 42%। प्रश्न नम्बर 17 मा विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? Option A April 22, option B June 5, option C February 2 र अप्सन डी मे 22। यसको करेक्ट आन्सर रहेको छ अप्रिल 22 मा विश्व पृथ्वी दिवस मनाइन्छ। त्यस्तै यो जुन 5 मा चाहिँ विश्व वातावरण दिवस मनाइन्छ र फेब्रुअरी 2 मा चाहिँ विश्व सिमसार दिवस मनाइन्छ र मे 22 मा चाहिँ अन्तर्राष्ट्रिय जैविक विविधता दिवस चाहिँ मनाइन्छ। प्रश्न नम्बर 18 मा विक्रम सम्वत 2082 फागुनको 21 मा सम्पन्न निर्वाचन पश्चात चाहिँ नवनिर्वाचित संसदद्वारा कहिले शपथ ग्रहण गरियो भनेको छ। अप्सन क विक्रम सम्वत 2082 चैतको 12 गते, खमा विक्रम सम्वत 2082 चैत 11 गते, गमा विक्रम सम्वत 2082 चैतको 13 गते, घमा विक्रम सम्वत 2082 चैतको 14 गते। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2082 चैतको 12 गते चाहिँ शपथ ग्रहण गरियो। यो 13 गते चाहिँ नयाँ मन्त्री परिषदको चाहिँ चैतको 13 गतेमा चाहिँ गठन भएको थियो है नयाँ मन्त्री परिषद चाहिँ। त्यस्तै प्रश्न नम्बर 19 मा मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृति दिने विश्वको पहिलो मुलुक कुन हो भनेको छ। अप्सन क बेलायत, खमा अमेरिका, गमा चीन र घमा जर्मन। यसको सही उत्तर रहेको छ अप्सन ग चीनले चाहिँ यो मानिसको दिमागमा चाहिँ कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृति दिने चाहिँ यो पहिलो मुलुक चाहिँ चीन रहेको छ। यो 2026 मार्चमा चाहिँ दिएको थियो र यसको मेन उद्देश्य भनेको चाहिँ पक्षघात भएको बिरामीहरूको उपचारको लागि चाहिँ यस्तो डिभाइस चाहिँ व्यावसायिक रूपमा चाहिँ प्रयोग गर्ने गरेको छ है। त्यस्तै प्रश्न नम्बर कति 20 मा राष्ट्रिय विकास परिषदको अध्यक्ष को हुने प्रावधान रहेको छ भनेको छ। अप्सन क प्रधानमन्त्री, खमा राष्ट्रपति, गमा गृहमन्त्री र घमा अर्थमन्त्री। यसको सही उत्तर रहेको छ अप्सन क प्रधानमन्त्री चाहिँ राष्ट्रिय विकास परिषदको अध्यक्ष हुने प्रावधान रहेको छ। त्यस्तै प्रश्न नम्बर 21 मा विद्यालय शान्ति क्षेत्र घोषणालाई नेपाल सरकारको मन्त्री परिषदले कहिले निर्णय गरी प्रतिबद्धता जाहेर गर्यो भनेको छ। यसमा अप्सनहरू दिएको छ। अप्सन क 2068 जेठको 11 गते, ख 2068 जेठ 23 गते, गमा 2067 जेठ 11 गते र घमा 2076 जेठ 11 गते। यसको सही उत्तर रहेको छ अप्सन क 2068 जेठको 11 गते चाहिँ विद्यालय शान्ति क्षेत्र घोषणालाई चाहिँ मन्त्री परिषदले चाहिँ यो प्रतिबद्धता जाहेर गरेको थियो। त्यस्तै प्रश्न नम्बर 22 मा शिक्षाका कार्यबीच जोडा मिलाउनु र सही विकल्प छान्नुहोस् भनेको छ। यसमा चाहिँ व्यक्तिगत कार्य भनेको चाहिँ यो अन्तर्निहित क्षमताको विकास गर्नु हो र राष्ट्रिय कार्य भनेको छ, राष्ट्रिय कार्य भनेको चाहिँ नेतृत्व विकास रहेको छ र त्यस्तै आर्थिक कार्य भनेको चाहिँ आधारभूत आवश्यकता पूर्ति गर्नु हो र नागरिक कार्य छ जुन नागरिक कार्य भनेको चाहिँ यो राजनीतिक सहभागिता भयो। र यसमध्ये चाहिँ अप्सन कुन ठिक भयो? अप्सन क चाहिँ राइट आन्सर। र प्रश्न नम्बर 23 मा मानव विकासको अध्यक्षको विधि मध्ये बालकका व्यवहारिक गुण र जीवनयापनका सिपहरू अध्ययन गर्न कुन विधि चाहिँ बढी प्रभावकारी हुन्छ भनेको छ। प्रश्न फेरि एकपल्ट दोहोऱ्याए, मानव विकासको अध्ययनको विधि मध्ये बालकका व्यवहारिक गुण र जीवनयापनका सिपहरू अध्ययन गर्न कुन विधि बढी प्रभावकारी हुन्छ भनेको छ। अप्सन कमा लम्बीय विधि, खमा क्षितिजीय विधि र गमा अवलोकन विधि र घमा चाहिँ घटना अध्ययन विधि। यसको सही उत्तर रहेको छ अप्सन ग अवलोकन विधि। त्यस्तै प्रश्न नम्बर 24 मा अस्वाभाविक उत्तेजनालाई अस्वाभाविक उत्तेजनालाई नै प्रतिस्थापन गर्दै विशिष्टता हासिल गर्नु चाहिँ डट हो भनेको छ। यसमा विकल्पहरू दिएको छ। कमा विपरीत सम्बन्ध प्रत्यावर्तन, खमा उच्च दर्जाको सम्बन्ध, गमा विलोपन र घमा चाहिँ स्वप्राप्ति। यसको सही उत्तर रहेको छ अप्सन ख को उच्च दर्जाको सम्बन्ध। त्यस्तै प्रश्न नम्बर 25 मा सन्तुष्टिले प्रतिक्रियाको दर सबल बनाई प्रतिक्रिया दोहोर्याउन सहयोग पुर्याउँदछ भन्ने कुन नियमसँग सम्बन्धित छ? कमा क्रमिक विकासको नियम, खमा प्रभावकारी नियम र गमा मनोवृत्तिको नियम, घमा बहुप्रतिक्रियाको नियम। यसको सही उत्तर रहेको छ अप्सन ख प्रभावको नियम। त्यस्तै प्रश्न नम्बर 26 मा नेपालको परराष्ट्र नीति डडाडमा आधारित छ। क छिमेकीसँगको साझेदारी, ख पञ्चशील, ग आर्थिक कूटनीति, ग अनि घ सञ्चार तथा सहकार्य। यसको सही उत्तर रहेको छ अप्सन ख पञ्चशील। त्यस्तै प्रश्न नम्बर 27 मा देहायमध्ये रुब्रिक्स मूल्याङ्कनको कुन साधनमा बढी उपयोगी हुन्छ भनेको छ। अप्सन क अवलोकन, ख स्वमूल्याङ्कन, गमा सहपाठी मूल्याङ्कन, घमा मौखिक कार्य। यसको सही उत्तर रहेको छ अप्सन क अवलोकन। त्यस्तै प्रश्न नम्बर 28 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षणमा माध्यमिक तहमा कुन मूल्याङ्कनमा बढी जोड दिएको छ भनेको छ। अप्सन कमा निर्माणात्मक, अप्सन खमा निर्णयात्मक र अप्सन गमा निरात्मक र घमा बाह्य परीक्षा। यसको सही उत्तर रहेको छ अप्सन क निर्माणात्मक। त्यस्तै प्रश्न नम्बर 29 मा जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। यहाँ विषयगत वैधता यो भनेको चाहिँ विशिष्टीकरण तालिकाको प्रयोगमा जोड हो र आधार प्रासङ्गिक वैधता भनेको चाहिँ सिकारुको चाहिँ वर्तमान र भविष्यमा हुने व्यवहार मापन हो भने रचनात्मक चाहिँ आन्तरिक सूक्ष्म गुणहरूको मूल्याङ्कनमा जोड हो। यसैले सही विकल्प अप्सन क। त्यसै प्रश्न नम्बर 30 मा बहुकक्षा बहुस्तर शिक्षणको विशेषता कुन होइन? अप्सन कमा पाठ्यपुस्तकको वैकल्पिक व्यवस्था, खमा गतिशील समूह निर्माण, गमा मनोरञ्जनात्मक सिकाइ अनि घमा सूचना र प्रविधिको साधनको चाहिँ अधिक प्रयोग भनेको छ। यो बहुकक्षा बहुस्तर शिक्षणको विशेषता चाहिँ अप्सन घ सूचना र प्रविधिको साधनको चाहिँ अधिक प्रयोग चाहिँ होइन। त्यस्तै प्रश्न नम्बर 31 मा रहेको छ, विद्यालय शिक्षा क्षेत्र योजनाको मुख्य मूल्य तथा निर्देशित सिद्धान्त कुन पर्दैन भनेको छ। यहाँ अप्सन छ कमा चाहिँ विविधता, खमा समावेशिता, गमा सुशासन र घमा समन्वय। यसको सही उत्तर रहेको छ यो घ समन्वय चाहिँ पर्दैन। त्यस्तै प्रश्न नम्बर 32 मा शिक्षक पेसागत विकास प्रारूप 2000 अनुसार पहिलो खण्डको 50 अङ्क अन्तर्गत विद्यालयमा आधारित क्रियाकलाप सञ्चालनको लागि कार्ययोजना निर्माणमा कति अङ्क छुट्याइएको छ भनेको छ। कमा 15, खमा 21 र गमा 3 र घमा 5। यसको सही उत्तर रहेको छ अप्सन घ 5 चाहिँ रहेको छ। यो कार्ययोजना निर्माणमा चाहिँ 5 अङ्क चाहिँ छुट्याइएको छ है। यो 15 अङ्क भनेको चाहिँ सहभागितामा भयो। त्यस्तै प्रश्न नम्बर 33 मा चाहिँ अब यो न्युमेरिकल अन्तर्गत दिएको छ। यसमा चाहिँ दिएको श्रेणी पुरा गर्नुहोस् भनेको छ। 5, 6, 9, 14 र 21 दिएको छ। यहाँ अप्सनहरू दिएको छ। अप्सन एमा 30, बीमा 32 र सीमा 34 र डीमा चाहिँ 36 दिएको छ। यीमध्ये सही विकल्प रहेको छ अप्सन ए 30 चाहिँ, जुनमा चाहिँ तपाईँहरूले यहाँ ठ्याक्कै बिजोड सङ्ख्याहरू चाहिँ यो 5मा +1 6 भयो, अनि +3 9 भयो, फेरि +5 यो अल्डर यो बिजोड सङ्ख्याहरूबाट चाहिँ जोड्दै गएको छ। यहाँनिर अब 21मा गएर चाहिँ हामीले यहाँबाट 9 जोड्यौँ भने चाहिँ 30 हुन्छ। त्यसैले यो 30 चाहिँ सही उत्तर भयो। त्यस्तै 34को चाहिँ 8, 28 र 27 दिएको छ। यसमा पनि विकल्पहरू एमा 68, बीमा 65, सीमा 28 र डीमा 12 दिएको छ। यो मध्ये सही विकल्प रहेको छ अप्सन बी, यो 65 चाहिँ सही र आन्सर रहन्छ।
जस्तो 2 को क्युब गर्दाखेरि चाहिँ 2 को क्युब गर्दा चाहिँ 8 हुन्छ र 3 को क्युब प्लस 1 गर्दा 28 अनि फेरि 4 को क्युब प्लस 1 गर्दा 65 हुन्छ। र यहाँनिर 35 नम्बरमा दिएको छ, तलका मध्ये भेन्टको समानार्थी शब्द कुन हो भनेको छ। Option A opening, option B slows र अप्सन सी इन्ड अनि option D past tense of go. भेन्टको समानार्थी शब्द चाहिँ यो दिएको विकल्पहरूमध्ये चाहिँ यो option A is correct answer, opening चाहिँ। र त्यस्तै प्रश्न नम्बर 36 मा समूहमा नमिल्ने तलका मध्ये कुन हो भनेको छ। यहाँ रोटेटर, नन, स्टार्स अनि लेबल यो मध्ये चाहिँ नमिल्ने कुन हो भनेको छ। यो मध्ये नमिल्ने चाहिँ यो अप्सन सी रहेको छ, किनकि अरू वर्डहरूलाई चाहिँ हामीले उल्टोबाट पढ्दा पनि र सुल्टोबाट बनाउँदा पनि सेम नै बन्छ, यो स्टारको चाहिँ फरक बन्छ है, बन्दैन नि त सेम। त्यस्तै प्रश्न नम्बर 37 मा रहेको छ, रु 1200 मा किनेको सामान 40% नाफामा बिक्री गर्न कतिमा बेच्नुपर्छ भनेको छ। यसमा चाहिँ हामीले 1200 इन्टु यो 40% नाफा भनेको रे, यो 1200 भने 100% भयो, 140%, 1200 इन्टु 140% गर्यो भने चाहिँ आन्सर कति आउँछ भन्दाखेरि अप्सन ए को 1680 चाहिँ निस्किन्छ। प्रश्न नम्बर 38 मा यसमा चाहिँ यो अल्फाबेट सिरिजकोबाट आएको छ, यहाँ लास्टमा वाट भनेको छ। यसको सही विकल्प भनेको चाहिँ अप्सनहरूमध्ये चाहिँ अप्सन सी चाहिँ सही उत्तर हुन्छ, किनभने यो प्रत्येक अल्फाबेटको चाहिँ दुईटा यो ठ्याक्कै यो डी भयो, इएफ अनि जिएच आइजे, यो दुईटा दुईटा भन्दा पछाडि पछाडि बन्दै गएको छ नि त। अनि एलको पनि त्यही सेम छ, यिनीहरू यो तिनटै एउटै प्याटर्नमा बनिरहेको छ, त्यसैले यो विकल्पहरूमध्ये अप्सन सी चाहिँ राइट एन्सर हुन्छ। र प्रश्न नम्बर 39 मा एक्स र वाइको उमेर 6:5 को अनुपातमा छ र तिनीहरूको कुल उमेर चाहिँ 44 वर्ष छ र 8 वर्षपछि उनीहरूको उमेरको अनुपात कति हुन्छ भनेको छ। यसमा चाहिँ तपाईँहरूले पहिला यिनीहरूको उमेर निकाल्नुपर्छ, किनकि यसलाई 6x र 5x मानिदिनु र यिनीहरूको कुल भनेको चाहिँ 6x र 5x equal to यो 6x plus 5x equal to 44 गर्दा चाहिँ एक्सको मान आउँछ र एक्सको मान आइसकेपछि र यिनीहरूलाई यो 6 इन्टु त्यो एक्सको मान जति आउँछ त्यसलाई मल्टिप्लाई गरेर एक्सको मान निस्किन्छ र फेरि वाइको पनि त्यसरी नै मान निस्किन्छ। अनि त दुइटैकोमा चाहिँ 8 8 जोड दिएपछि चाहिँ तपाईँहरूले अनुपात चाहिँ निकाल्न सक्नुहुन्छ। त्यो अनुपात निकाल्दा चाहिँ यो 8:7 चाहिँ राइट एन्सर हुन्छ। त्यस्तै यहाँनिर प्रश्न नम्बर 40 मा भनेको छ, if Q means add to, J means चाहिँ मल्टिप्लाई अनि टी मिन्स चाहिँ सब्सट्र्याक्ट र फ्रम एन्ड के मिन्स चाहिँ डिभाइड बाई भनेको छ। भनेपछि यतिमध्ये कति हुन्छ भन्दा ठ्याक्कै यो के भनेको ठाउँमा चाहिँ तपाईँले के राखिदिनु पर्यो, डिभाइड राख्नु पर्यो। अनि त्यस्तै क्यू भनेको ठाउँमा चाहिँ तपाईँले एडको यो प्लसको चिन्ह राखिदिनु पर्यो। अनि त्यसपछि जे भनेको ठाउँमा मल्टिप्लाई र टी भनेको ठाउँमा चाहिँ माइनस चिन्ह राखिदिएर चाहिँ सल्भ गर्न सक्नुहुन्छ। यसरी सल्भ गर्दा चाहिँ अप्सन बी 28 चाहिँ आन्सर आउँछ। र यहाँनिर 41 नम्बरमा भनेको छ, which of the following represent are billion character भनेको छ। बिलियन क्यारेक्टर भनेर सोधेको छ। अप्सन एमा दिएको छ किलोबाइट, बीमा दिएको छ गिगाबाइट र ए सरी बीमा दिएको छ मेगाबाइट र सीमा दिएको छ गिगाबाइट र डीमा दिएको छ टेराबाइट। यसको सही उत्तर चाहिँ अप्सन सी गिगाबाइट हुन्छ। यो किलोबाइट भनेको चाहिँ 1000 क्यारेक्टर्सहरूलाई चाहिँ उ गर्छ र यो मेगाबाइट भनेको चाहिँ 1 मिलियन क्यारेक्टरलाई चाहिँ रिप्रेजेन्ट गर्छ भने टेराबाइटले चाहिँ 1 ट्रिलियनलाई चाहिँ गर्दछ। त्यस्तै प्रश्न नम्बर 42 मा which of the following is not output device भनेको छ। अप्सन एमा प्रिन्टर, बीमा स्पिकर, सीमा मोनिटर र डीमा चाहिँ किबोर्ड। यसको सही उत्तर रहेको छ अप्सन डी किबोर्ड। किबोर्ड चाहिँ यो आउटपुट डिभाइस होइन, यो इनपुट डिभाइसभित्र पर्दछ। त्यस्तै प्रश्न नम्बर 43मा छ, which of the following is not open source software भनेको छ। अप्सन एमा इन्टरनेट एक्सप्लोरर, अप्सन बीमा फेडोरा लिनक्स र अप्सन सीमा ओपन अफिस, अप्सन डीमा चाहिँ एपाचे एचटिटिपी सर्भर भनेको छ। यसको करेक्ट आन्सर रहेको छ इन्टरनेट एक्सप्लोरर अप्सन ए को चाहिँ। यो चाहिँ ओपन सोर्स सफ्टवेयर होइन, यो चाहिँ यसलाई चाहिँ क्लोज सोर्स सफ्टवेयर अथवा प्रोप्राइटरी पनि भन्छ। यो अन्य तिनवटा चाहिँ यो फेडोरा लिनक्स, ओपन अफिस र यो अपाचे एचटिटिपी सर्भर चाहिँ सबै ओपन सोर्सको चाहिँ इक्जाम्पलहरू हो। र यो ओपन सोर्स भनेको चाहिँ खासमा चाहिँ ओपन सोर्स भनेको चाहिँ त्यस्तो सफ्टवेयरलाई भनिन्छ जसले चाहिँ जोसुकैले पनि यसलाई अध्ययन गर्न अथवा परिवर्तन गर्न र वितरण गर्न सक्छ, जस्तै एन्ड्रोइडहरू, लिनक्सहरू भयो। र प्रोप्राइटरी भने चाहिँ यस सफ्टवेयर चाहिँ बनाउन कम्पनीको मात्र अधिकार हुन्छ है। प्रयोगकर्ताले सफ्टवेयर चलाउन त पाउँछ, तर त्यसभित्रको कोडहरू चाहिँ हेर्न र बदल्न चाहिँ पाउँदैन। यो जुन प्रोप्राइटरी अथवा यसलाई चाहिँ क्लोज सोर्स सफ्टवेयर पनि भन्छ। र प्रश्न नम्बर 44मा GIF, JPG, BMP, PNG are used as extension for file which store भनेको छ। अप्सन एमा अडियो डाटा, अप्सन बीमा इमेज डाटा, अप्सन सीमा भिडियो डाटा, अप्सन डीमा टेक्स्ट डाटा। यसको सही उत्तर रहेको छ अप्सन बी इमेज डाटा रहेको छ। त्यस्तै प्रश्न नम्बर 45मा which of the following is a social network भनेको छ। अप्सन एमा एमाजोन.कम, अप्सन बीमा इबाई र अप्सन सीमा gmail.com र डीमा चाहिँ एक्स जुन ट्विटर। यो चाहिँ सोसल नेटवर्क चाहिँ यो मध्ये चाहिँ यो ट्विटर चाहिँ रहेको छ अप्सन डी चाहिँ। त्यस्तै प्रश्न नम्बर 46मा नेपालको संविधान 2072 ले आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क र माध्यमिक तहको शिक्षा चाहिँ निशुल्क गर्नुको मूल अभिप्राय चाहिँ कुन हो भनेको छ। यसमा अप्सन कमा दिएको छ सिकारुमा समतामूलक पहुँच अभिवृद्धि गर्नु, खमा चाहिँ गुणस्तरीय शिक्षाको आधार तय गर्नु, गमा शिक्षामा समावेशीकरण मान्यतालाई चाहिँ प्राथमिकता राख्नु र घमा चाहिँ कानुनद्वारा प्रत्येक नागरिकलाई शिक्षाको अधिकार प्राप्ति सुनिश्चितता गर्नु भनेको छ। यो मध्ये सही उत्तर रहेको छ यो अप्सन क सिकारुमा समतामूलक पहुँचको अभिवृद्धि गर्नु चाहिँ यसको मूल अभिप्राय रहेको छ। त्यस्तै प्रश्न नम्बर 47मा विद्यालय सञ्चालनको लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने कार्य कुन निकायको हो भनेको छ। अप्सन कमा गाउँ नगर शिक्षा समिति, खमा जिल्ला शिक्षा समिति, गमा विद्यालय व्यवस्थापन समिति र घमा चाहिँ वडा समिति भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ग विद्यालय व्यवस्थापन समिति। त्यस्तै प्रश्न नम्बर 48मा शिक्षा नियमावली 2059 यो संशोधन सहितको व्यवस्था अनुसार चाहिँ शिक्षकले पाउने बिदामा चाहिँ सञ्चित हुने बिदा कुन हो भनेको छ। अप्सन क भइपरि आउने बिदा, खमा सुत्केरी बिदा, गमा बिरामी बिदा र घमा अध्ययन बिदा। यसको सही उत्तर रहेको छ अप्सन ग बिरामी बिदा चाहिँ सञ्चित हुने बिदा हो। त्यस्तै प्रश्न नम्बर 49मा शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकार तलकोमा कुन पर्दैन भनेको छ। अप्सन क शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने, खमा विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने, गमा चाहिँ अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्नु, घमा चाहिँ शिक्षकको सेवा शर्त र सुविधा निर्धारण गर्ने भनेको छ। यो मध्ये चाहिँ शिक्षा सेवा आयोगको काम, कर्तव्य र अधिकार चाहिँ कुन पर्दैन भनेको छ। यो तिनवटा चाहिँ पर्छ, यो लास्टको शिक्षकको सेवा शर्त र सुविधा निर्धारण गर्ने चाहिँ पर्दैन। त्यस्तै प्रश्न नम्बर यो अन्तिममा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम वडा समितिको विकास सम्बन्धी कार्यमा तलको मध्ये कुन पर्दैन भनेको छ। अप्सन क बाल उत्थानको व्यवस्था गर्ने, खमा चाहिँ वडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने, गमा आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, घमा चाहिँ वडालाई बालमैत्री बनाउने भनेको छ। यो मध्ये नपर्ने भनेको चाहिँ अप्सन ग आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने चाहिँ यो वडा समितिको विकास सम्बन्धी कार्यमा पर्दैन। त्यसैले अप्सन ग चाहिँ करेक्ट आन्सर रहेको छ। साथीहरू, आजको भिडियो चाहिँ हामीले चाहिँ यो सेट 6 को चाहिँ समाधान र व्याख्या पनि गऱ्यौँ। आशा छ तपाईँहरूलाई चाहिँ यो भिडियोले चाहिँ हजुरहरूको यो तयारीमा केही न केही हेल्प पुर्याएको छ। र यो सेट 1देखि सेट 5सम्मको भिडियो हेर्नु भएको छैन भने चाहिँ मैले डिस्क्रिप्सनमा चाहिँ प्लेलिस्टको लिङ्क राखिदिनेछु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र हामी छिट्टै नै अर्को सेट पनि लिएर आउनेछौँ। त्यसको लागि चाहिँ हजुरहरूले यस च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन पनि थिच्न नभुल्नुहोस्। र यदि भिडियो राम्रो लागेमा चाहिँ लाइक, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला। यदि मैले कुनै त्रुटि गरेको छु भने चाहिँ कमेन्ट मार्फत चाहिँ हजुरहरूले जानकारी गराउन सक्नुहुन्छ र म चाहिँ अर्को नेक्स्ट भिडियोमा चाहिँ त्यस गल्तीहरूलाई चाहिँ सुधार्ने कोसिस गर्नेछु। धन्यवाद।